योभन्दा अगाडिको भिडियोमा हामीले नोडल एनालाइसिसको प्रोसिडरको बारेमा डिस्कसन गरेका थियौँ र त्यसमा युज हुने साइन कन्भेन्सनको पनि डिस्कसन गरिसकेका छौँ र एउटा प्रब्लम पनि सल्भ गरेको थियौँ। सो आज चाहिँ हामी प्रब्लम मात्रै सल्भ गर्छौँ। यो प्रब्लमहरू सल्भ गर्नको लागि पहिला नोडल एनालाइसिसको प्रोसिडरको बारेमा, त्यसमा युज हुने साइन कन्भेन्सनको भिडियो हेर्नको लागि सजेस्ट गर्छु। त्यसपछि मात्रै यो प्रब्लमहरूमा आउनको लागि एकदम सजेसन छ। सो आज हामी प्रब्लम नम्बर 1बाट स्टार्ट गर्छौँ। सबभन्दा पहिला क्वेसन नम्बर 1 चाहिँ लेखौँ। ओके, हामीले क्वेसन पनि लेखिसकेका छौँ र त्यसको सर्किट पनि बनाइसकेका छौँ। हिजोको जुन हामीले भिडियोमा डिस्कसन गरेका थियौँ त्यो आधारमा हेर्ने हो भने चाहिँ सबभन्दा पहिला हामीले चाहिँ के फाइन्डिङ गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ सबभन्दा पहिला हामीले चाहिँ टोटल नम्बर अफ नोड चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो यसमा हेर्ने हो भने चाहिँ टोटल नम्बर अफ नोड्स भनेको चाहिँ के छ त? टोटल नम्बर अफ नोड्स भनेको 3 छ है। सो त्यो नोड्सहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गरौँ कुन कुन पोइन्टमा छ। सो एउटा नोड भनेको चाहिँ यहाँनिर छ, अर्को नोड यहाँनिर छ र अर्को भनेको चाहिँ यो नोड र यो नोड हो, तर दुइटैको लागि के हुने भयो त? कमन पोइन्ट लिन्छौँ हामीले। त्यो भनेको यो दुईवटा नोडको चाहिँ के हुन्छ, बिचमा कुनै रेसिस्टर कनेक्टेडै छैन। त्यो हुनाले चाहिँ हामीले के भन्न सक्छौँ भने यो नोड र यो नोड चाहिँ के छ, सेम ठाउँमा कनेक्टेड छ। सो यसलाई मैले यहाँनिर गरेँ। यो भनेको चाहिँ अब यहाँ नेमिङ गर्दाखेरि यो ए भयो र यो बी भयो, यो चाहिँ सी भयो है। सो यसमा चाहिँ टोटल नम्बर अफ नोड चाहिँ के भयो, 3 भयो। अब हामीले चाहिँ सेकेन्ड स्टेपमा चाहिँ के गर्छौँ भने यसमा चाहिँ जुन नोड हामीले आइडेन्टिफाई गऱ्यौँ त्यो नोडमा चाहिँ हामीले पोटेन्सियल चाहिँ एसाइन गर्छौँ। त्यो भनेको चाहिँ यसमा ए नोडमा चाहिँ भिए एसाइन गऱ्यौँ, बी नोडमा चाहिँ भिबी एसाइन गरौँ र सी नोडमा चाहिँ भिसी चाहिँ एसाइन गरौँ। र यसमा चाहिँ हामीले रिफरेन्स नोड र नन रिफरेन्स नोड चाहिँ हामीले छुट्याउँ पहिला। सो सी भनेको चाहिँ हामीले के लियौँ त? सी भनेको चाहिँ रिफरेन्स नोड लियौँ है। सो यो चाहिँ रिफरेन्स नोड भयो र रिफरेन्स नोडको पोटेन्सियल चाहिँ हामीले के गर्छौँ त? 0 लिन्छौँ, 0 भोल्ट हुने भयो यसको चाहिँ है। सो अब नन रिफरेन्स नोड, यो ए र बी भनेको चाहिँ के छ त? नन रिफरेन्स नोड भयो, यो दुईवटा चाहिँ नन रिफरेन्स नोड चाहिँ ए र बी चाहिँ भयो। र अब सबभन्दा अब थर्ड पोइन्टमा चाहिँ के थियो भने सेकेन्ड पोइन्टमा हामीले के गर्यौँ त? भोल्टेज एसाइन गऱ्यौँ। अब थर्ड पोइन्टमा भनेको चाहिँ हामीले KCL equation for develop the KCL equation for each non reference node भनेको थियो। नन रिफरेन्स नोडको लागि चाहिँ हामीले के गर्ने भयो त? केसिएल इक्वेसन चाहिँ डेभलप गर्छौँ। सो अब त्यो गर्नुभन्दा पहिला एउटा कुरा हामीले के ख्याल गरौँ भने अब यो पोइन्टमा हामीले 20 भोल्ट पोटेन्सियल दिएको छौँ भने अब यदि यहाँनिर जस्तो भनौँ न, यहाँनिर के एउटा सर्किट मैले बनाएँ, यो सर्किट बनाउँदाखेरि यहाँनिर रेसिस्टर छ। अब यहाँनिर चाहिँ यहाँबाट करेन्ट चाहिँ कति गइरहेको छ भने मानौ 2 एम्पियर गएको छ र यसमा चाहिँ यसको पोटेन्सियल मैले 10 भोल्ट लिएँ है। सो यो चाहिँ मानौ 2 ओम रेसिस्टर लिएको छु भने अब यो सर्किट कम्प्लिट भयो। यो पोइन्टमा चाहिँ पोटेन्सियल कति हुन्छ भन्ने कुरा हामीले फाइन्डिङ गर्नको लागि के गर्नुपर्ने हुन्छ त? यसमा कति पोटेन्सियल ड्रप हुन्छ त्यो कुरालाई हामीले चाहिँ घटाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ यो पोइन्टमा हुने पोटेन्सियल भनेको 10 volt minus from Ohm's law V equals to के हुन्छ? आइआर हुन्छ। यसमा यो रेसिस्टरबाट फ्लो भएको करेन्ट भनेको चाहिँ 2 एम्पियर छ र यसको रेसिस्टेन्स भनेको 2 ओम छ भने यो नोडमा पोटेन्सियल ड्रप कति हुन्छ त? 2 इन्टु 2 गर्दाखेरि 4 भोल्ट पोटेन्सियल चाहिँ ड्रप हुन्छ। र फाइनल्ली यो पोइन्टमा यहाँबाट हामीले 10 भोल्ट पोटेन्सियल दिएको थियौँ, यहाँनिर चाहिँ 2 भोल्ट 4 भोल्ट चाहिँ पोटेन्सियल ड्रप भयो र हामीले के घटाउनु पर्यो त? यो 4 घटाउँदाखेरि 6 भोल्ट आउने भयो र यो पोइन्टमा चाहिँ के हुन्छ त? 4 volt potential, sorry 6 volt potential चाहिँ हुने भयो यो पोइन्टमा चाहिँ। अब यो केसमा हेर्ने हो भने चाहिँ यो ए नोडमा हेर्ने हो भने पोटेन्सियल के हुन्छ भन्दाखेरि ड्रप हुनै पाएको छैन, किनकि बिचमा रेसिस्टर छैन। सो यहाँ जति पोटेन्सियल दिएको छौँ त्यति नै पोटेन्सियल के हुने भयो त? पोइन्ट एमा हुने भयो। सो नोड ए को लागि पोटेन्सियल भनेको हामीले पोटेन्सियलको हामीले यसलाई इक्वेसन सेटअप गर्न जरुरी नै भएन। हामीले डाइरेक्टली के लेख्न सक्छौँ भने भिए इक्वल्स टु 10 भोल्ट भन्न पायौँ, सरी 20 भोल्ट भन्न पायौँ यसमा चाहिँ। अब त्यसै गरी अब नोड बीको लागि चाहिँ हामीले चाहिँ अब केसिएल इक्वेसन डेभलप गर्छौँ। अब यहाँनिर हेरौँ त एट नोड बी, नोड बीमा हेरौँ। अब सबभन्दा पहिला त यसको लागि हामीले करेन्ट एसाइन गर्छौँ, करेन्टको डिरेक्सन एसाइन गरौँ। अब डिरेक्सन एसाइन गर्दाखेरि मैले अगाडि डिस्कस गरिसकेको थिएँ, त्यसमा के भनेको थिएँ भने अब जसरी डिरेक्सन एसाइन गरे पनि त्यसमा फरक त पर्दैन, तर हामी सबभन्दा बेटर के हुन्छ भने सबैलाई आउटगोइङ करेन्ट ल्याउँ, करेन्ट चाहिँ आउटगोइङ बनाइदिउँ यसमा चाहिँ। सो यो करेन्ट सबै आउटगोइङ छ, अब कुनैलाई इन्कमिङ त्यो आर्बिट्रेरी हो, यसमा चाहिँ हामीले जसरी एसाइन गरे पनि फरक चाहिँ पर्दैन है। सो यसमा यो I1 भयो, यो चाहिँ I2 छ, यसलाई I2 मैले एजुम गरेँ र यो भनेको चाहिँ 5 एम्पियर करेन्ट भनेको ल ठिकै छ, यो I नै भयो।
अब यसमा हामीले यो नोडमा यहाँनिर हामीले यो बी नोड भनेको थियौँ। बी नोडमा चाहिँ करेन्ट के हुने भयो त? सबै आउटगोइङ लिइरहेको छ। सबै आउटगोइङ लिइरहेको छ भने I1 plus I2 plus यसलाई हामीले आई भन्यो, ल ठिकै छ, मैले I3 भने, प्लस I3 equals to के हुने भयो त? 0 हुने भयो। अब हुनसक्थ्यो मैले अब मानौँ कि यसलाई चाहिँ डिरेक्सन चेन्ज गरिदिएँ। यस्तो गरेको भए के हुन्थ्यो त? यस्तो गरेको भए चाहिँ I1 plus I2 equals to I3 हुन्थ्यो, किनकि यो पोइन्टमा आउटगोइङ करेन्ट इक्वल्स टु के हुनु पऱ्यो त? इन्कमिङ करेन्ट हुनु पऱ्यो फ्रम केसिएल है। अब अहिलेको लागि चाहिँ के छ भने यसको डिरेक्सन भनेको चाहिँ आउटगोइङै लिइरहेको छौँ। अब सबभन्दा पहिला I1 हेरौँ। I1को लागि यो भनेको चाहिँ बिए ब्रान्चमा चाहिँ I1 current flow भइरहेको छ। बिए ब्रान्चमा I1 current flow भइरहेको छ भने हामीले के मान्नुपर्ने हुन्छ भने यो बी पोइन्ट भनेको हायर पोटेन्सियलमा छ। सो यसमा कन्फ्युजन छ भने अगाडिको भिडियो हेरेर आउँ है। सो बी पोइन्टमा पोटेन्सियल हायर हुन्छ। सो यसको बी पोइन्टको पोटेन्सियल भनेको हामीले भिबी मानिरहेको छौँ। सो भिबी मानिरहेको छौँ भने higher potential minus lower potential by के गर्नु पऱ्यो त? यसको रेसिस्टेन्स गर्नु पऱ्यो। त्यो भनेको भिबी माइनस भिए बाई यो भनेको 2 ओम छ, पक्कै पनि यसमा हामीले 2 ओम राख्छौँ है। सो अब I2 हेरौँ त। I2 भनेको चाहिँ यहाँनिर छ, यहाँदेखि पोइन्ट भिबीदेखि भिसीसम्म। सो भिसी भनेको 0 भोल्ट छ भने हामीले इनफ्याक्ट हुने भनेको त भिबी माइनस I2 भनेको के हुन्छ? VB minus VC by 4 ohm हुन्छ। तर हामीले यसमा चाहिँ भिसी 0 भएको कारणले गर्दाखेरि हामीले रिफरेन्स नोडको पोटेन्सियल चाहिँ 0 भोल्ट लिएको कारणले गर्दाखेरि त्यो चाहिँ 0 भोल्ट हुने भयो। सो अब हामीले के गर्न सक्यौँ त? भिबी बाई 4 गर्न सक्यौँ है। सो अब I3 भनेको हेरौँ है। I3को लागि हामीले चाहिँ डाइरेक्टली यहाँ हामीलाई I3 दिएको छ। I3 भनेको 5 एम्पियर दिएको छ। सो यसलाई हामीले यहाँनिर 5 एम्पियर त लेख्न सक्छौँ, तर हामीले एसाइन गरेको डिरेक्सन भनेको चाहिँ यतापट्टि छ र यो करेन्टको डिरेक्सन चाहिँ यहाँ हामीलाई क्वेसनमा चाहिँ यो सर्किटमा चाहिँ के दिएको छ त? अपवर्ड डिरेक्सनमा छ। सो हामीले एसाइन गरेको करेन्टको डिरेक्सन र सर्किटमा दिएको करेन्टको डिरेक्सन चाहिँ अपोजिट भएको कारणले गर्दाखेरि हामीले साइन पनि के लिनु पऱ्यो त? अपोजिट लिनु पऱ्यो। त्यो भनेको चाहिँ नेगेटिभ साइन लिनु पऱ्यो। सो यो कम्प्लिट भयो है। अब इनकेस मैले चाहिँ अघि मैले भनेको थिएँ नि, यसलाई चाहिँ मैले मानौँ यो चाहिँ यस्तो गरिदिएको भए के हुन्थ्यो त? यस्तो गरिदिएको भए यो अनुसार हेर्न सकिन्थ्यो। I1 plus I2 चाहिँ यहाँ जे छ त्यही नै हुने भयो, तर यहाँ चाहिँ प्लस I3 थियो। अब यो केसमा त I3 त इन्कमिङ छ नि त, त्यो हुनाले इक्वल्स टु हामीले के गर्यौँ त? I3 गऱ्यौँ। सो इक्वल्स टु 5 हुन्थ्यो यहाँनिर, यहाँ चाहिँ इक्वल्स टु 0 भयो है। सो इक्वल्स टु 0 भयो भने जसरी पनि यो -5 उता जाँदाखेरि के हुन्छ त? +5 नै हुन्छ, एउटै कुरा हुने भयो। त्यो हुनाले चाहिँ हामीले चाहिँ करेन्टको डिरेक्सन जसरी लिए पनि फरक पर्दो रहेनछ भन्ने कुरा चाहिँ यहाँबाट पनि देख्न सकिन्छ है। अब यसपछि यसलाई हामीले सिम्पली सल्भ गर्ने हो। सल्भ गऱ्यो भने हामीले के निकाल्न सक्छौँ त? भिबी निकाल्न सक्छौँ। सो भिबी माइनस भिए भनेको के छ? 20 छ, 20 बाई 2 हुने भयो है, प्लस भिबी बाई 4 हुने भयो र इक्वल्स टु मैले यसलाई चाहिँ अर्को साइडमा लिएर गएँ, 5 हुने भयो। यसलाई हामीले सल्भ गऱ्यो भने भिबी भनेको चाहिँ कति आउँछ भने 20 भोल्ट आउँछ। सो यसमा हुने पोटेन्सियल भनेको के रहेछ त? 20 भोल्ट रहेछ। अब हामीलाई चाहिँ क्वेसनले सोधेको के छ भने use nodal analysis method to find the current through 10 ohm resistor भनेको छ। यहाँबाट हामीलाई करेन्ट निकाल्न भनेको छ। अब यहाँबाट करेन्ट निकाल्न भनेको छ भने हामीलाई के थाहा छ भने एउटा कुरा के चाहिँ थाहा पाइराख्नु पऱ्यो भने यो पोइन्टमा पोटेन्सियल भनेको चाहिँ भिए भनेको चाहिँ कति छ? 20 भोल्ट छ, 20 भोल्ट छ। अब हुन त यो क्वेसनमा भन्ने हो भने यो क्वेसनै अलिकति इनफ जस्तो भएन है। अब मैले खासमा यो हेरेको भए त हामीले भिबी निकाल्न जरुरी पनि थिएन, किन भन्दाखेरि यो 10 ओम रेसिस्टरमा चाहिँ पोटेन्सियल भनेको कति छ? 20 भोल्ट छ। सो सिम्पली 10 ओम रेसिस्टरमा पोटेन्सियल भनेको 20 भोल्ट पोटेन्सियल ड्रप हुन्छ भने त, किनकि यहाँनिर 20 भोल्ट छ भने यतातिर 20 भोल्टै हुने भयो 10 ओममा पनि। सो सिम्पली यहाँबाट हामीले चाहिँ भी इक्वल्स टु आइआर गऱ्यो भने भी भनेको कति छ? यहाँ 20 छ भने 20 इक्वल्स टु I भनेको आइआर इन्टु 10 हुने भयो। सो यहाँबाट हामीले चाहिँ I equals to 2 ampere निकाल्न सक्थ्यौँ है। सो यसको लागि त हामीले भिबी निकाल्न जरुरी पनि भएन। अब यो क्वेसन यसमा हामीले 10 ओमको ठाउँमा अर्को 4 ओम पनि थप्न सक्छौँ, 2 ओम पनि थप्न सक्छौँ। अब त्यो गरेको भए अझ क्लियर हुन सक्थ्यो होला है। सो अब यो हुन त यो मिस्टेक त भएन, तर यसको खास यो प्रब्लममा मैले नोडल एनालाइसिस चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा देखाउन खोजेको हो। अब 10 ओममै हामीले करेन्ट फ्लो निकाल्नु छ भने त यसमा नोडल एनालाइसिस चाहिँ हामीले त्यति सल्भ गर्न चाहिँ जरुरी जस्तो देखिँदैन। त्यो हुनाले चाहिँ मैले त्यो कुरालाई चाहिँ इन्क्लुड गरिनँ। ठिकै छ, अब यसमा प्रब्लम केही पनि भएन। अब मैले यहाँ 4 ओममा निकाल्न खोजौँ है त। 4 ओममा निकाल्न खोज्दाखेरि सिम्पली अब यसमा केही पनि गर्नु परेन। 4 ओमको लागि भनेको 4 ओममा फ्लो हुने करेन्ट भनेको I2 हो।
I2 को लागि के छ त? यो I2 को लागि हेरौँ त, I2 भनेको भिबी बाई 4 छ, अथवा हामीले यहाँबाट पनि हेर्न सक्छौँ VB minus VC by 4 हुन्छ, भिसी भनेको 0 छ। सो I2 equals to के हुने भयो? भिबी बाई 4 छ, भिबी भनेको हामीले के निकालेका छौँ त? 20 भोल्ट निकालेका छौँ। सो 20 बाई 4 हुने भयो। सो यहाँबाट चाहिँ 5 एम्पियर करेन्ट चाहिँ फ्लो हुने भयो। सो यहाँ जति छ 5 एम्पियर, यसमा पनि त्यति नै 5 एम्पियर करेन्ट फ्लो हुने भयो। त्यसै गरी हामीले 2 ओमको लागि निकाल्न पनि सक्छौँ। सो क्वेसन नम्बर 1 को सोल्युसन चाहिँ यही नै भयो। अब 10 ओम भन्दा पनि 4 ओम भनेको भए चाहिँ अझ बढी अथेन्टिक देखिन्थ्यो। अब 10 ओमको लागि त नोडल एनालाइसिस हामीले एप्लाई गरिराख्न जरुरी पनि देखिएन है। सो यो चाहिँ भनौँ न क्वेसन इन्कम्प्लिट थियो अथवा चाहिँ यो चाहिँ अब यो सोध्न जरुरी थिएन भन्ने बुझ्न सक्छौँ। जे भए पनि हामीले मेन कुरा भनेको नोडल एनालाइसिसको प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुरा हो, त्यो बुझ्यौँ, भइहाल्यो। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ है। अब क्वेसन नम्बर 2 मा सबभन्दा पहिला क्वेसन र सर्किट बनाऊँ है। Question number 2। Okay, अब क्वेसन नम्बर 2 को सर्किट पनि बनाइसकेका छौँ र क्वेसन पनि लेखिसकेका छौँ। अब अघिको क्वेसन र यो क्वेसनमा खासै डिफ्रेन्स चाहिँ छैन। एउटा डिफ्रेन्स के छ भने यहाँनिर हामीले के गरेका छौँ, 5 ओम रेसिस्टर राखेका छौँ, त्यति मात्रै डिफ्रेन्स हुने भयो। अब त्यो गर्दा बित्तिकै यहाँ पोटेन्सियल फरक हुने भयो है। सबभन्दा पहिला हामीले चाहिँ identify the total number of nodes गर्छौँ। त्यो भनेको चाहिँ के छ त, एउटा नोड ए मानौँ, यसलाई नोड बी मानौँ, यो चाहिँ के छ, नोड चाहिँ सी मानौँ। यसमा चाहिँ टोटल नम्बर अफ नोड्स भनेको चाहिँ के छ, 3 छ। अब सेकेन्ड स्टेपमा चाहिँ हामीले भोल्टेज एसाइन गर्छौँ सबै तिनवटै नोडहरूमा चाहिँ। सो ए पोइन्टमा भोल्टेज भनेको भिए छ, बी नोडमा चाहिँ भिबी छ र यो सी पोइन्टमा चाहिँ पोटेन्सियल सी छ। र हामीले के गर्नुपर्ने हुन्छ भने रिफरेन्स नोडको लागि पोटेन्सियल 0 लिनुपर्ने हुन्छ। सो यसमा रिफरेन्स नोड भनेको चाहिँ यो सी भयो, यसलाई हामीले 0 भोल्ट भन्यौँ है। सो अब यो हामीले भोल्टेज पनि एसाइन गऱ्यौँ। अब हामीले केसिएल इक्वेसन चाहिँ इच नोडको लागि चाहिँ एसाइन गर्छौँ। अब केसिएल इक्वेसनको लागि पक्कै पनि के चाहियो त, केसिएल इक्वेसनको लागि करेन्ट चाहियो। करेन्टको डिरेक्सन अब जसरी लिए पनि हुन्छ, मैले सबै आउटगोइङ लिएँ। यो भनेको I1 छ, यो I2 छ, यो चाहिँ I3 छ। यतापट्टि चाहिँ के गरेँ त, यो पनि यहाँनिर आइए भने यसलाई मैले आइबी भने, यसलाई चाहिँ मैले के भने त आइसी भने। अब सबभन्दा पहिला चाहिँ एट नोड एमा केसिएल इक्वेसन हेरौँ है। एट नोड एमा चाहिँ के छ त, I1 plus I2 plus I3 equals to 0 भयो। I1 भनेको के छ त, यहाँदेखि यहाँसम्मको हेरौँ त, यहाँदेखि यहाँसम्मको हेर्दाखेरि चाहिँ के देखिन्छ त, भिए माइनस भिसी गर्नु पर्यो, माइनस भिसी गर्छौँ हामीले। माइनस भिसी गर्दाखेरि चाहिँ यो 0 छ, माइनस भिसी गरिराख्न जरुरी भएन। अब मेन कुरा करेन्टको डिरेक्सन यो डिरेक्सनमा छ र यो चाहिँ के छ, higher potential to lower potential छ। त्यो हो भने चाहिँ हामीले यसमा के गर्नु पर्यो त, यसमा चाहिँ -20 घटाउनु पर्यो। भनेको यसमा भएको पोटेन्सियल चाहिँ नेगेटिभ हुने भयो, किनकि ड्रप देखिन्छ यसमा, higher potential to lower potential छ भने। सो -20 बाई यसमा आर भनेको चाहिँ 5 छ। अब यो माइनस भिसी 0 हुने मैले बारम्बार भनिरहेको छु। सो अब I2 को लागि हेरौँ। I2 भनेको चाहिँ भिए माइनस भिसी बाई 10 हुन्छ, भिसी 0 छ। सो भिए बाई हामीले के भन्न पायौँ त, यसमा 10 भन्न पायौँ डाइरेक्टली है। अब त्यसै गरी इम्पोर्टेन्ट पोइन्ट के छ भने यसमा जस्तो हामीले मेस एनालाइसिसमा के गरेका थियौँ भने मेस वान सल्भ गर्दाखेरि यदि कमन ब्रान्च छ भने चाहिँ, कमन ब्रान्च छ भने त्यो कमन ब्रान्चमा के गरेका थियौँ त, कमन ब्रान्चमा यदि डिरेक्सन अपोजिट छ भने मेस वान सल्भ गर्दैछौँ भने कुनै एउटा कमन ब्रान्चमा करेन्ट चाहिँ के हुन्छ, मेस वान सल्भ गर्दैछौँ भने मेस वान करेन्ट ग्रेटर मान्नुपर्ने हुन्छ, मेस टू सल्भ गर्दैछौँ भने मेस टू करेन्ट चाहिँ ग्रेटर मान्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले करेन्ट ग्रेटर भनेका थियौँ। यहाँ चाहिँ के गर्छौँ भने नोड ए हामीले सल्भ गर्दैछौँ भने, जस्तो नोड एमा हामीले केसिएल सेटअप गर्दैछौँ भने नोड ए को पोटेन्सियल चाहिँ हायर छ, नोड बीको पोटेन्सियल चाहिँ लोवर छ भन्नु पर्यो। कति बेला, यदि हामीले नोड एमा केसिएल सेटअप गर्दैछौँ भने। अब त्यही कुरा नोड बीमा गर्दैछौँ भने चाहिँ नोड बी चाहिँ हायर पोटेन्सियलमा छ, नोड ए चाहिँ के छ त लोवर पोटेन्सियलमा छ भनेर हामीले एज्युम गर्नुपर्ने हुन्छ। सो यो केसमा हेर्दाखेरि I3 भनेको चाहिँ यो नोड ए हायर पोटेन्सियलमा छ भने भिए माइनस भिबी बाई के हुने भयो त, 2 हुने भयो, इक्वल्स टु 0 भयो है। अब यसलाई हामीले चाहिँ नोड ए को लागि इक्वेसन सेटअप गऱ्यौँ। अब फेरि त्यसै गरी हामीले नोड टूको लागि, एट नोड टूको लागि अथवा नोड बी भनौँ, नोड बीको लागि चाहिँ केसिएल सेटअप गरौँ त। यहाँनिर सबै आउटगोइङ करेन्ट छ, त्यो भनेको IA plus IB plus IC equals to के हुने भयो त, 0 हुने भयो। अब आइए भनेको के छ त, आइए भनेको अब हामीले फेरि नोड बी सल्भ गर्दैछौँ भने आइए भनेको चाहिँ के छ त, यो ब्रान्चमा छ, एबी ब्रान्चमा छ। ए ब्रान्चमा छ भने बी पोइन्ट भनेको अथवा बी नोड भनेको हायर पोटेन्सियलमा छ भनेर एज्युम गर्नुपर्ने भयो। त्यो हुनाले चाहिँ हामीले के मान्छौँ त, VB minus VA by के गर्ने भयो? यहाँ 2 गर्ने भयो। यही कुरा यहाँनिर चाहिँ के गरेका थियौँ हामीले? भिए माइनस, सेम ब्रान्चको लागि भिए माइनस भिबी गरेका थियौँ। यहाँ सेम ब्रान्चको लागि भिबी माइनस भिए गऱ्यौँ, किनकि भिबी भनेको हायर पोटेन्सियल एजुम गर्नुपर्ने भयो। त्यसै गरी आइबी भनेको चाहिँ के छ त? भिबी बाई 4 हुने भयो। यसको लागि चाहिँ VB by 4, in fact VB minus VC by 4 हुन्छ। भिसी चाहिँ 0 छ, त्यो हुनाले चाहिँ यो भयो। र अर्को चाहिँ आइसी भनेको के छ? आइसी भनेको हामीले एसाइन गरेको डिरेक्सन यतापट्टि छ है, करेन्टको डिरेक्सन ठ्याक्कै माथितिर छ। अब त्यसो हो भने चाहिँ हामीले यसमा के भन्न पायौँ त? प्लस माइनस 5 एम्पियर हुने भयो है, इक्वल्स टु 0 भयो। सो हामीले यो दुईवटा इक्वेसनलाई चाहिँ हामीले सल्भ गऱ्यो भने यसबाट आउने भनेको भी वान भनेको चाहिँ 15.71 आउँछ र भी टू भनेको चाहिँ के हुन्छ त? भी टू भनेको 17 पोइन्ट, भी वान भन्दा पनि यसलाई भिए भनौँ, यो चाहिँ भिबी भयो है। सो यो भोल्ट भयो, यो भिबी भनेको चाहिँ 17.14 भोल्ट आउँछ। र यसबाट हामीले क्वेसनले सोधेको के छ त? Find the current through 10 ohm resistor भनेको छ। 10 ओम रेसिस्टरमा के छ त? यो I2 निकाल्नु पर्ने छ, हो कि होइन? I2 निकाल्नु पर्ने छ भने I2 भनेको के छ त यहाँनिर? I2 भनेको भिए बाई 10 छ। So I2 equals to VA by हामीले 10 गर्छौँ। भिए भनेको कति छ हाम्रो? 15.71 बाई 10 हुने भयो। यो भनेको 1.57 एम्पियर भयो है। सो हामीले क्वेसन नम्बर 2 को प्रब्लम पनि सल्भ गऱ्यौँ र त्यसको रिक्वायर्ड आन्सर भनेको चाहिँ 1.57 एम्पियर हुन्छ। अब त्यसै गरी हामी क्वेसन नम्बर 3 गर्छौँ। क्वेसन नम्बर 3मा खासै क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3मा त्यति डिफ्रेन्स त छैन, एउटा अलिकता यसमा चाहिँ करेन्टको डिरेक्सन मात्रै फरक छ। क्वेसन नम्बर 3 को लागि चाहिँ पहिला सर्किट बनाऊ अनि क्वेसन पनि लेखौँ। ओके, अब हामीले यसको सर्किट पनि बनाइसकेका छौँ र क्वेसन पनि लेखिसकेका छौँ। अब यसलाई धेरै ढिलो नगरिकन डाइरेक्टली जाउँ हामी चाहिँ। सो नोड ए को लागि हेरौँ। सबभन्दा पहिला एट नोड एमा हेरौँ। हामीलाई के निकाल्न भनेको छ? Calculate the current through 4 ohm resistor भनेको छ। लगभग लगभग अघिको र यो क्वेसन चाहिँ सेम जस्तो नै छ। यहाँनिर हामीले करेन्ट निकाल्नु पर्ने छ है। सो एट नोड ए भनेको चाहिँ नोड एमा हामीले चाहिँ सबै आउटगोइङ लिएँ मैले। यसमा यो I1 छ, यो I2 छ, यो चाहिँ I3 छ। सो एट नोडमा चाहिँ के हुने भयो त? I1 सबै आउटगोइङ छ भने I1 plus I2 plus I3 equals to के भयो? 0 भयो। I1 भनेको के छ त? यहाँनिर नोड एमा चाहिँ पोटेन्सियल भिए छ, नोड बीमा पोटेन्सियल भिबी छ र रिफरेन्स नोडको पोटेन्सियल भनेको भिसी छ, जुन चाहिँ 0 भोल्ट छ। सो यहाँदेखि यहाँसम्मको हेरौँ त। यहाँदेखि यहाँसम्मको हेर्दाखेरि VA minus VC by, sorry, VA minus VC minus 20 by के हुन्छ? 5 हुन्छ। अब भिसी 0 छ, मैले अघि पनि भनिरहेको छु। भिसी 0 भयो हुनाले हामीले त्यसलाई नेग्लेक्ट गर्न सक्छौँ। सो भिए माइनस के हुने भयो त? यो फ्रम यहाँ यो डिरेक्सन हेर्दाखेरि यो higher potential to lower potential छ। Higher potential to lower potential छ भने पक्कै पनि त्यहाँ के हुने भयो त? नेगेटिभ अफ 20 आउने भयो। 20 by 5 ohm resistor छ, यहाँनिर 5 भयो। अब I2 भनेको के छ? I2 भनेको VA minus VC by 3 हुने भयो। भिसी 0 छ, भिए बाई 3 भयो। र I3 भनेको चाहिँ I3 निकाल्दैछौँ। I3 यो डिरेक्सनमा छ भनेपछि हामीले के भनेको थियौँ अघि? नोड एमा हामीले चाहिँ केसिएल सेटअप गर्दैछौँ भने नोड ए को पोटेन्सियल हायर पोटेन्सियलमा हुन्छ भनेर हामीले एजुम गरेका थियौँ। सो यो केसमा पनि त्यही नै हुने भयो। सो यसमा भिए माइनस भिबी बाई के भयो त? 4 हुने भयो, इक्वल्स टु 0 भयो। सो यसलाई हामीले चाहिँ सल्भ गऱ्यो भने कस्तो किसिमको आउँछ भने 47 VA minus 15 VB मा इक्वल्स टु 240 आउँछ है। त्यसै गरी हामी नोड बीको लागि हेरौँ त। एट नोड बी, नोड बीमा के हुन्छ त? नोड बीमा हेरौँ। नोड बीको लागि अब मैले यहाँनिर यो गरेँ, यो आइए छ, आइबी छ, आइसी छ, सबै आउटगोइङ लिएँ है मैले। So IA plus IB plus IC equals to 0 भयो। आइए भनेको चाहिँ के हुने भयो त? यो आइएको लागि चाहिँ बी भनेको हायर पोटेन्सियल एजुम गर्नुपर्ने भयो। त्यो भनेको भिबी माइनस भिए बाई के हुने भयो त? 4 हुने भयो। आइबी भनेको चाहिँ के छ त? भिबी बाई 5 हुने भयो। भिबी माइनस भिसी बाई 5 हुन्छ, भिसी 0 छ। सो आइबी भनेको चाहिँ भिबी बाई 5 भयो। आइसी भनेको चाहिँ के छ भने यसमा 2 एम्पियरै हुने भयो, इक्वल्स टु 0 भयो। अब हामीले यो डिरेक्सन एसाइन गरेछौँ र हामीलाई सर्किटमा दिएको डिरेक्सन पनि सेम छ है। सो सेम डिरेक्सन भयो हुनाले यसमा चाहिँ पोजिटिभ साइन नै हुने भयो। सो यसलाई हामीले गऱ्यो भने चाहिँ minus 5 VA plus 9 VB equals to 40 हुन्छ, माइनस 40 हुन्छ। र यो भनेको इक्वेसन 1 भयो, यो भनेको इक्वेसन 2 भयो। यो दुईवटा इक्वेसनलाई हामीले सल्भ गऱ्यो भने यहाँबाट आउने आन्सर भनेको चाहिँ के हुन्छ भने यसमा हामीले भिए भनेको चाहिँ कति निकाल्छौँ त? भिए भनेको चाहिँ भिए इक्वल्स टु 4.48 भोल्ट आउँछ र भिबी भनेको चाहिँ के हुन्छ त? -1.95 भोल्ट हुन्छ। र यहाँनिर अब एउटा इम्पोर्टेन्ट पार्ट आउँछ, भिबी भनेको चाहिँ नेगेटिभ अफ 1.95 आयो, -1.95 भोल्ट आयो। अब यसले के सिग्निफाई गर्छ भने अब यहाँनिर हामीले एउटा ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्ने हुन्छ है। एउटा ल्याङ्ग्वेज चाहिँ के भन्दाखेरि हामीले भिसी भनेको 0 भोल्ट लिएको छौँ, भिसी रिफरेन्स नोड जुन छ नि त्यो चाहिँ हामीले 0 भोल्ट लिएको छौँ र हाम्रो के आयो, भिए भनेको चाहिँ पोजिटिभ पोटेन्सियलै आएको छ, त्यसमा चाहिँ प्लस 4.48 नै आएको छ, तर भिबी भनेको चाहिँ के आयो, नेगेटिभ आयो। अब हामीले भिसीसँग चाहिँ भिबीलाई कम्पेयर गऱ्यो भने यो 0 भोल्ट छ, यो भनेको चाहिँ के छ त, यो भनेको यो चाहिँ नेगेटिभमा आइरहेको छ। यो भन्नुको अर्थ के भयो भन्दाखेरि भिबी भनेको चाहिँ लोवर पोटेन्सियलमा रहेछ विथ हामीले चाहिँ केसँग कम्पेयर गर्दाखेरि भिबीसँग, भिसीसँग कम्पेयर गर्दाखेरि भिबी भनेको भिसीसँग कम्पेयर गर्दाखेरि लोवर पोटेन्सियलमा छ, किनकि यो 0 छ, यो नेगेटिभमा गइरहेको छ। सो यहाँ एउटा ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ, the negative sign in VB भन्न सकियो, indicates that node B is at lower potential with respect to के भयो त, with respect to node C। यो नोड सीसँग हामीले कम्पेयर गर्दाखेरि लोवर पोटेन्सियलमा रहेछ। अब हामीलाई चाहिँ यहाँ सोधेको के छ भने current through 4 ohm resistor भनेको छ अर्को चाहिँ है। So current through 4 ohm resistor भनेको चाहिँ करेन्ट थ्रु है, यहाँनिर थ्रु 4 ओम रेसिस्टर के हुने भयो त, यसमा चाहिँ 4 ओम रेसिस्टरको थ्रु करेन्ट भनेको चाहिँ अब यसमा हामीले बेसिकली के गर्छौँ भने आई निकाल्नु पर्ने छ नि त होइन, आई निकाल्नु पर्ने छ। आई निकाल्नको लागि त फर्मुला हामीलाई थाहा छ, either VB minus VA by 4 or के हुने भयो त VA minus VB by 4। अब बेसिकली हामीले के गर्छौँ भने मेस एनालाइसिसमा हामीले नेट करेन्ट निकाल्नुपर्छ भने जस्तो I1 र I2 निकालिसक्यौँ अथवा I1 र आइए निकालिसकेका थियौँ, त्यसमा हामीले नेट करेन्ट निकाल्दाखेरि के गर्थ्यौँ त, जुन हायर करेन्ट हुन्थ्यो त्यो हायर करेन्टबाट लोवर करेन्टलाई घटाइदिन्थ्यौँ। यहाँ पनि हामीले रिजल्ट निकालिसकेपछि जुन चाहिँ हायर पोटेन्सियल छ त्यो हायर पोटेन्सियलबाट लोवर पोटेन्सियललाई घटाउनु पर्ने हुन्छ, डिभाइड बाई के गर्नु पर्यो त त्यसको एक्रसमा कनेक्टेड रेसिस्टर गर्नु पर्यो। सो भिए भनेको हायर पोटेन्सियलमा रहेछ। सो यसमा के गर्न पायौँ त हामीले भिए माइनस के भयो त 1.95 है, यो भिबी छ, यो भनेको भिबी भयो, डिभाइड बाई के गर्ने त यहाँ यो 4 ओम छ भने यहाँनिर हामीले 4 राख्छौँ। भिए भनेको के छ 4.48 छ है। सो यसलाई हामीले क्यालकुलेट गऱ्यो भने यसबाट आउने आन्सर भनेको 1.61 एम्पियर हुन्छ। सो यो भनेको current through 4 ohm resistor भनेको के हुँदो रहेछ त 1.61 एम्पियर हुँदो रहेछ। सो हामीले क्वेसन नम्बर 3 को पनि हामीले सल्भ गरिसकेका छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी नेटवर्क थ्योरममा हामी जान्छौँ। त्यसमा चाहिँ सबभन्दा पहिला star delta transformation and vice versa भनेको डेल्टा टु स्टार ट्रान्सफर्मेसनकोबाट स्टार्ट गर्छौँ। त्यसपछि त्यस्तो त्यो हुँदै superposition theorem, Thevenin's theorem, maximum power theorem हुँदै हामी चाहिँ अर्को टपिकलाई कभर गर्नेछौँ। आजलाई यति नै गरौँ। Thank you.